साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, म गणित प्रशिक्षक हजुरहरूलाई आज गणितको गणित शिक्षक, गणित प्रशिक्षक। आज मेरो सबभन्दा पहिला त यसी पूरकको परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सफलताको अग्रिम शुभकामना। आज मेरो सेसन यो वृद्धि र ह्रास है, यो वृद्धि र ह्रास परेको छ। यो वृद्धि र ह्रास भनेको ग्रोथ एन्ड डिप्रिसिएसन, आज हामी यसको छलफल गर्दैछौँ है। Growth and depreciation, growth and डिप्रिसिएसनको बारेमा हामी छलफल गर्न गइरहेछौँ। यसमा जनरल्ली तपाईँहरूलाई 4 मार्क्स 4 अथवा 5 मार्क्सको है यो क्वेसन आउने तपाईँहरूलाई यो स्ट्रक्चरमा आउँछ, 1 + 1 + 2 अथवा 1 + 2 + 1। अब यसमा सुरु गरिहालेँ मैले। विद्यार्थी भाइ बहिनीहरू, सुरुमा जस्तो यो पपुलेसन ग्रोथ अथवा जनसङ्ख्या वृद्धि भने के हो, तपाईँहरूलाई डेफिनेसन पनि सोध्न सक्छ है। जनसङ्ख्या वृद्धि अथवा पपुलेसन ग्रोथ भने के हो त, हैन? अब यो जनसङ्ख्या वृद्धि भन्नाले निश्चित समय अवधिमा कुल जनसङ्ख्यामा बढेको जनसङ्ख्या भन्ने बुझिन्छ के साथीहरू, विद्यार्थी भाइ बहिनीहरू है। अर्थात् के भन्न सकियो भने population growth refers to the increase in the number of individuals in a population over a specific period of time. यसको यो डेफिनेसनको रूपमा कुरा गर्दा यसमा जनरल्ली प्रयोग हुने फर्मुला सूत्र भने कतै भिटी पनि लेखिन्छ, कतै पिटी पनि लेखिन्छ। PT is equal to P into 1 plus R upon 100 को पावर टी, हैन? PT is equal to P into 1 plus R upon 100 को पावर टी। यहाँ के भनेको भने यो पिटी भनेको टी वर्षपछिको जनसङ्ख्या, पिटी भनेको पपुलेसन आफ्टर टी इयर्स है साथीहरू। अनि अर्को पी भनेको इनिसियल पपुलेसन हो, आर भनेको यो रेट हो हैन, ग्रोथ रेट हो, अनि टी भनेको टाइम हो। अनि त्यस्तै गरेर हामीले यहाँ अर्को पनि जस्तो बढेको पपुलेसन निकाल्नु पर्ने हुन्छ के, इन्क्रिज पपुलेसन है, इन्क्रिज पपुलेसन अथवा बढेको जनसङ्ख्या, इन्क्रिज पपुलेसन अथवा बढेको जनसङ्ख्या निकाल्नु पर्यो भने जस्तो यसलाई हामीले पिजीले जनायौँ भने है, बढेको जनसङ्ख्या निकाल्न पिटीबाट पी घटाउने भनेको बढेर अहिले आएको के अरे टी वर्ष पछिको पपुलेसनबाट सुरुको पपुलेसन इनिसियल पपुलेसन घटाएपछि त्यो आउँछ बढेको जनसङ्ख्या अथवा इन्क्रिज पपुलेसन। हामीले पिटी निकालेर पिटी माइनस पी गरे पनि हुन्छ, अर्थात् डाइरेक्ट पिटीको formula P into 1 plus R upon 100 power T minus P भन्ने फर्मुला लगाए पनि भयो है। अब यसपछि यसमा अर्को इम्पोर्टेन्ट फर्मुला के छ भन्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू, PT equal to P into 1 plus R upon 100 को पावरमा T plus M in minus M out minus D है। यो भने के भने पिटी भनेको जस्तो यम इन भनेको टी वर्षपछि बसाइसराईबाट प्रवेश भएको सङ्ख्या भनेको number of migrants entered after T years है। टी वर्षमा बसाइसराई गरेर भित्र आएका, टी वर्षमा बसाइसराई गरेर बाहिर गएकालाई यम आउट, डी भनेको डेथ भएको है। इन हुँदाखेरि पपुलेसन बढ्छ त्यही भएर प्लस, आउट हुँदा घट्छ र डेथ हुँदा घट्छ त्यही भएर माइनस माइनस भएको। ल यो कुरा पनि भयो। अर्को यसमा important formula PT equal to P into 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100। अर्को फर्मुला हजुरहरूले के जान्नु पर्यो भने हाम्रो प्यारा विद्यार्थी भाइ बहिनीहरू, अर्को के जान्नु पर्यो भने जनरली तपाईँहरूलाई 2 वर्ष अथवा 3 वर्षभन्दा बढी सोध्दैन है। हजुरहरूलाई सोध्ने भनेको कि 2 वर्ष कि 3 वर्ष, हाम्रो सिलेबसले त्यही प्रिस्क्राइब गरेको छ, हामीलाई त्यही भनेको छ। अब 2 वर्षको पपुलेसन ग्रोथको कुरा गर्ने भने पहिलो वर्ष यति पर्सेन्टको दरले, दोस्रो वर्ष यति पर्सेन्टको दरले भन्यो भने तपाईँहरूले आर टूसम्म मात्रै फर्मुला लगाउने, 3 वर्ष भनेपछि आर थ्रीसम्म तपाईँहरू जानुपर्ने हुन्छ है। ल, जस्तो पहिलो वर्ष 2%, दोस्रो वर्ष 3%, चौथो वर्ष 3.5%, त्यस्तो क्वेसन आउन सक्छ। यो जनसङ्ख्या वृद्धि भयो। अब दोस्रोमा गएँ म, हजुरहरूले फटाफट कपी गर्नुहोला। दोस्रोमा मिश्र ह्रास। मिश्र ह्रास भनेको कम्पाउन्ड डिप्रिसिएसन है, कम्पाउन्ड डिप्रिसिएसन। अब कम्पाउन्ड डिप्रिसिएसन भनेपछि फेरि के बुझ्नु पर्यो भने कुनै निश्चित समय अवधिमा निश्चित दरमा घटेको मूल्यलाई, कुनै निश्चित समय अवधिमा निश्चित दरमा घटेको मूल्यलाई मिश्र ह्रास भनिन्छ। The price that diminishes at a certain rate during a certain period of time is called compound depreciation है। यसको डेफिनेसन जान्नु पर्यो। अनि जनरली यसको युज हुने फर्मुला, जनरली यसको युज हुने फर्मुला भनेको PT is equal to P into 1 minus R upon 100 को पावरमा टी। त्यस्तै गरेर ह्रास भएको मूल्य है, ह्रास भएको मूल्यलाई डिप्रिसिएटेड, ह्रास भएको मूल्यलाई डिप्रिसिएटेड एमाउन्ट भनिन्छ है, अथवा डिप्रिसिएटेड प्राइस भनौँ न। डिप्रिसिएटेड प्राइस भनेको जस्तो यसलाई डिप्रिसिएटेड प्राइसलाई पिडी भनेर भनियो भने हामीले पीबाट पिटी घटाउने, किनभने यहाँ पी भन्दा पिटी थोरै आउँछ साथीहरू है। विद्यार्थी भाइ बहिनीहरू कुरा बुझ्नुभयो नि। अघि हामीले पिटी माइनस पी गऱ्यौँ, अघि पपुलेसन ग्रोथमा पिटी माइनस पी किन गऱ्यौँ भने पिटी ठुलो आउँथ्यो, टी वर्षपछिको पपुलेसन बढी आउँथ्यो, त्यही भएर पिटी गरियो, पिटी माइनस पी गरियो। तर यो मिश्र ह्रास हुँदाखेरि घट्दा, जस्तो अहिले कुनै बुलेट बाइकको मूल्य सुरुमा 6 लाखमा किन्यो, 2 वर्षपछि त त्यो बुलेट बाइकको मूल्य बेच्नु पर्यो भने त 6 लाखमा त बिक्री हुँदैन। हेर्नुहोस्, त्यो त घटेर 3 लाख होला, 4 लाख होला होइन त्यसको मूल्य। भनेपछि त त्यो 2 अथवा 3 वर्षपछि त मूल्य घट्छ। त्यही घट्ने भएको कारणले सुरुको मूल्यबाट पछिको मूल्य घटाइन्छ के, कुरा बुझ्नुभयो नि। त्यही भएर यहाँ पिडी भनेको पी माइनस पिटी भनेर निकालिन्छ। अब अर्को हामीले यहाँ जान्नु पर्यो के भन्ने, यसमै पनि अब यसलाई हामीले एक्सटेन्डेड गर्न सक्छौँ यो फर्मुलालाई। डाइरेक्ट हामीले यस्तो P 1 minus R upon 100को power T गरेर यो पिडीको फर्मुला पी माइनस पिटी गरेर निकाले पनि भयो। पिडीको फर्मुला यो पछाडिपट्टिको P minus P into 1 minus R upon 100को power T गरेर निकाले पनि हुन्छ। यसपछि अर्को PT equal to P into 1 minus R1 upon 100, 1 minus R2 upon 100, 1 minus R3 upon 100। किनभने मिश्र ह्रास यो कम्पाउन्ड डिप्रिसिएसनमा घट्ने भएकोले माइनस, अघि पपुलेसन ग्रोथमा प्लस है त। 2 वर्ष भन्यो भने आर टूसम्म मात्र जानु होला। अब अरू कुरा, अब हामी यति भइसकेपछि हामी यसको न्युमेरिकलतिर जान्छौँ, यसको हिसाबतिर जान्छौँ है। यहाँसम्म यसो कपी गरौँ त हजुरहरूले। ल, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ है, एकै ठाउँमा लिन सक्नुहुन्छ। ल, यो पेज भयो, म अर्को पेजतिर जाँदैछु। यो पेज, यसमा हामी जनरल्ली के को कुरा गर्यौँ विद्यार्थी भाइ बहिनीहरू, यसमा हामीले फर्मुलाहरूको कुरा गर्यौँ है। हामीले यो वृद्धि र ह्रास, ग्रोथ र डिप्रिसिएसनमा प्रयोग गरिने, युज गरिने फर्मुलाहरूको कुरा गर्यौँ।
ल, अब हामी अर्को पेजमा जान्छौँ। अब क्वेसन वाइज रूपमा हामी छलफल गर्छौँ है। हामीले क्वेसन वाइज रूपमा के गर्छौँ? छलफल गर्छौँ। ल, यो क्वेसन भयो है। क्वेसन हेर्नुहोस्, वृद्धि र ह्रासको। विज्ञानले आफूसँग भएको 1 करोडबाट है, विज्ञानले आफूसँग भएको 1 करोडबाट रु 30 लाखको कार र 70 लाखको जग्गा किनेछन्। 2 वर्षसम्म कारको मूल्य वार्षिक 5% दरले चक्रिय ह्रास हुँदै गएछ भने जग्गाको मूल्य निश्चित प्रतिशतले चक्रिय वृद्धि हुँदै गएको छ। यो भएको छ होइन कि गएको छ। अब इङ्ग्लिस मिडियमको विद्यार्थी भाइ बहिनीहरूले इङ्ग्लिसमै हेर्नु। Vigyan has Rs 1 crore with him. Vigyan purchased a car Rs 30 lakhs and land for Rs 70 lakhs. For 2 years, the price of the car has been decreasing at a compound rate of 5% per annum, while the price of land has been increasing at a certain compound rate. अब क्वेसन नम्बर 1 मा सोध्यो। अब म सोलुसनतिर लागेँ है त। अब म यसको सोलुसनतिर गएँ। वानको एमा यदि एउटा वस्तुको सुरुको मूल्य यन र वार्षिक मिश्र ह्रास दर आर प्रतिशत भए सो वस्तुको टी वर्षपछिको मूल्य कति हुनेछ? सो वस्तुको टी वर्षपछिको मूल्य भनेको के हो त? पिटी बराबर पीको ठाउँमा कति छ? सुरुको मूल्य यन छ हैन? अनि मिश्र ह्रास छ। मिश्र ह्रास भनेको कम्पाउन्ड डिप्रिसिएसन छ। कम्पाउन्ड डिप्रिसिएसन भनेपछि माइनस पी इन्टु 1 माइनस आरको आरआई छ अपन 100को पावरमा, अनि टी वर्षपछि भनेपछि टाइम टी छ। सकियो। यति गरेको 1 नम्बर आयो है। यसमा ल्याङ्ग्वेज मिलाएर अझै राम्रो गराउने कुरा तपाईँहरूको रह्यो विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो नि? वानको एमा if the initial price of an article is Rs N and annual rate of compound depreciation is R percent, then what will be the price of the article after 2 years भनेको छ कि। के भनेको भने एउटा वस्तुको सुरुको मूल्य यन रुपियाँ छ अनि वार्षिक मिश्र ह्रास दर आर प्रतिशत छ हैन। त्यो भयो भने सो वस्तुको टी वर्षपछिको मूल्य कति हुन्छ भन्यो भने पिटी बराबर के त? N into 1 minus R upon 100को power के भयो हजुर? टी भयो। यहाँसम्म कुनै दुविधा छ भने भन्नुहोस् है। अब जाउँ हामी क्वेसन नम्बर बीमा। यहाँसम्म पक्कै पनि दुविधा छैन किनभने यो सजिलो छ। अब बीमा 2 वर्षपछि उक्त कारको मूल्य कति हुन्छ भने है। उक्त कारको मूल्य सुरुको मूल्य कति छ त? कारको इनिसियल प्राइस पी, कारको इनिसियल प्राइस सुरुको मूल्य भनेको आरएस 30 ल्याक्स छ है, 30 ल्याक्स छ। हजुरहरूले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ है क्वेसनलाई। ल, अब सुरुको मूल्य पी चाहिँ 30 ल्याक्स छ अनि यसको ह्रास दर कति त हजुर? यसको ह्रास दर भनेको के त? डिप्रिसिएसन रेट के? यसको डिप्रिसिएसन रेट कति त? यसको डिप्रिसिएसन रेटलाई हामीले आरले जनाइन्छ। आर कति? Depreciation rate 5% per annum है।
अनि टाइम कति त हजुर? Time 2 years. अब हामीलाई निकाल्नु भनेको छ पिटी what. हामीलाई निकाल्नु भनेको छ पिटी what भनेको 2 वर्षपछिको मूल्य। P2 लेखे पनि हुन्छ हजुरहरूले, पिटी लेखे पनि हुन्छ। जनरली त हजुरहरूलाई लेख्न पिटी सजिलो हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई के प्रिस्क्राइब गर्छु भने पिटी भन्ने लेख्नु। यसको फर्मुला हजुर है, यसको फर्मुला ड्याङ्ग लगाउनु विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्। अनि भ्यालु क्यालकुलेटर युज गरे आइहाल्यो, 1 माइनस are upon 100को power T है। अब पीको भ्यालु कति भयो? 30 ल्याक्स भयो। 1 माइनस 5 अपन 100को पावरमा 2 भयो। यो 30, 1 2 3 4 5 6, 2 3 4 5 6 इन्टु 1 माइनस 5 अपन 100 भनेको 0.95को होल स्क्वायर। यो सबै क्यालकुलेसन गऱ्यो भने 27,07,500 है। यो पिटी भने कति रे हजुर? यो 27,07,500 होइन। यो 2 वर्षपछिको कारको मूल्य हो। अब लास्टमा भाषा मिलाएर लेख्नु न, तसर्थ होइन 2 वर्षपछि को कारको मूल्य रु 27,07,500 रहेछ भनेर नेपाली मिडियमले लेख्नु, इङ्ग्लिस मिडियमले लेख्नुहोस्। Price of a car after 2 years, तपाईँहरू सँगसँगै लेख्नुहोस् है। 2 इयर्स is, तपाईँहरूलाई यो सोलुसन पछि आउँदैन। अब आउने भनेको कि तपाईँहरूले युट्युबमा गएर हेर्नु पर्यो, हाम्रो फेसबुक पेजमा गएर हेर्नु पर्यो। हेर्नु, यो तपाईँहरूलाई आउँदैन है। यो अहिले यहाँ जे सल्भ भयो त्यही हो। त्यही भएर खुरुखुरु तपाईँहरूले कपी गर्नु, नबुझेको सोध्नु होला है साथीहरू। Price of a car after 2 years is कति? Rs 27,07,500। ल, मैले एकचोटि फेरि यसलाई सर भन्छु। सुरुमा फर्मुला भइहाल्यो, PT equal P into 1 minus R upon 100को power T हो। अब यहाँनिर के भयो भन्नुहुन्छ भने यहाँ पीको ठाउँमा यन छ, त्यही भएर यन लेखेको हो होइन। त्यसपछि गएर अरू यो सल्भ गर्दै गयो होइन। पीको भ्यालु भयो, आरको, टीको, पिटी निकाल्न पर्यो। पिटी भनेको 2 वर्षपछिको कारको मूल्य पनि निकाल्यौँ। अब यहाँ सीमा सोध्यो क्वेसन। सीमा के सोध्यो त हजुर? ल सीमा हेर्नु, सीमा के सोध्यो? 2 वर्षपछि कार र जग्गाको जम्मा मूल्य, 2 वर्षपछि कार र जग्गाको जम्मा मूल्य रु 1,05,72,700 भयो भने जग्गाको मूल्यमा कति प्रतिशतको चक्रीय वृद्धि भएको रहेछ गणना गर्नुहोस् भन्यो है। 2 वर्षपछि कार र जग्गाको जम्मा मूल्य 1,05,72,700, अनि त्यो जग्गाको मूल्यमा, त्यो कार र जग्गाको 2 वर्षपछिको मूल्य है विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो नि, जग्गाको मूल्यमा कति प्रतिशतको चक्रीय वृद्धि भएको रहेछ भनेर निकाल्नु पर्ने भयो यहाँ। अब total price of car and land कति रे हजुर? Total price of car and land, car र ल्यान्डको टोटल प्राइस कति? 1,05,72,700 है। यसैलाई कार र जग्गाको जम्मा मूल्य, कार र जग्गाको जम्मा मूल्य कति त? 1,05,72,000 कति? 700। अब price of land, price of land जमिनको मूल्य कति त? अब जमिनको मूल्य निकाल्न यो कार र जमिनको 2 वर्षपछिको मूल्य हो नि। यहाँ हेर्नु त क्वेसनमा 2 इयर्स पछिको प्राइस भनेको छ है, 2 वर्षपछिको मूल्य, 2 वर्षपछिको जमिनको मूल्य कति त हजुर?
2 वर्षपछिको है। अब हामीले के निकाल्नु पर्यो? प्राइस अफ ल्यान्ड, 2 वर्षपछिको जमिनको मूल्य निकाल्न यो कार र जमिनको 2 वर्षपछिको मूल्यबाट अहिले हामीले निकाल्यौँ नि 27,07,500 भनेको कारको मूल्य हो कि होइन? 2 वर्षपछिको 27,07,500, यो कारको मूल्य घटायो भने यो जग्गाको मूल्य है। जग्गाको मूल्य भनेको कति रे हजुर? 1,05,072,700बाट 27,07,500 घटाउँदा है कति त हजुर? कति? 1,05,72,700बाट 27,07,500 घटाउँदाखेरि कति आउँछ? कति आउँछ भने 78 लाख 65, सरी, 70 लाख आउँछ ठ्याक्कै। पर्खिनु है, 78,65,200, ठिक रहेछ। ल, अब यो भयो। अब यो जग्गाको मूल्यलाई पी मान्ने, सरी, यो जग्गाको मूल्यलाई अब पिटी मान्ने है। के मान्ने रे? अब यो जग्गाको मूल्य पिटी हुन्छ। जग्गाको मूल्य पिटी, जग्गाको मूल्य कति छ? 78,65,200 छ। सुरुको मूल्य, सुरुको जग्गाको मूल्य कति छ हजुर? सुरुको जग्गाको मूल्य पी कति छ? सुरुको जग्गाको मूल्य 70 लाख छ। सुरुको जग्गाको मूल्य कति छ अरे हजुर? 70 लाख। 1 2 3 4 5 6, सुरुको जग्गाको मूल्य 70 लाख छ है। सुरुको जग्गाको मूल्य 70 लाख छ। अनि 2 वर्षपछिको जग्गाको मूल्य 78,65,200 भयो हैन। समय टी 2 वर्ष भयो। Are what, अब आर निकाल्ने। हाम्रो सुपर डुपर हिट फर्मुला के छ? पिटी भने P into 1 plus R upon 100को पावरमा के हजुर? टी। अब यहाँ भ्यालु राखौँ। पिटी भनेको 78,65,200 भयो। पी भनेको 70 लाख, 1 2 3 4 5 6, 1 प्लस are भनेको are upon 100 को पावरमा 2 अर 78 65 200, यो गुणनको 70 लाख 2 3 4 5 6 भागमा गयो, 1 प्लस are upon 100को पावरमा 2 है। यसलाई यसले डिभाइड गर्दा 1.1236 भयो। 1 प्लस are upon 100को पावरमा 2। यसपछि के त अब के गर्ने भने हेर्नु विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले के गर्नुभयो, के गर्नु भने अब यस्तो भयो भने 1 प्लस are upon 100को पावरमा 2 छ नि, यता माथि पनि 2 लेख्नुहोस् है, यता माथि 2 लेख्नु अनि 1.1236को स्क्वायर रुट लिनु, के वर्गमूल लिनु, यता माथि 2 भएपछि यता पनि 2 लिनु अनि 1.1236को वर्गमूल लिनु। त्यो वर्गमूल लिँदा 1.06 हुन्छ। अनि यो स्क्वायर स्क्वायर कट्यो अनि यता रह्यो कति त हजुर 1.06, यता 1 plus R upon 100 or 1.06 plus 1 लेफ्टतिर आयो भने minus 1 R upon 100। Therefore आरको भ्यालु कति त? यो 1.06बाट 1 गर्दा 0.06 हुन्छ, त्यो 0.06लाई 100ले डिभाइड गर्दा 6% परेन।
ल, यसरी गर्नुपर्ने भयो हजुर। अब त्यो ल्याङ्ग्वेज त लास्टमा तपाईँहरूले लेख्नुहोस्। के लेख्ने? Therefore increasing compound rate of land is कति त हजुर? 6% पर एनम है। अर्थात् यहाँ के भन्न सकियो? तसर्थ जग्गाको मूल्यमा भएको चक्रीय वृद्धि दर आर बराबर 6% पर एनम। आन्सर ठिक छ नि हजुर? ल विद्यार्थी भाइ बहिनीहरू, ठिक छ नि है? खुसी हुनुहुन्छ, रमाउनु भएको छ? ल ल, यहाँ गरेको प्रोसेस ठिक छ नि? मैले यहाँसम्म के के गरेँ एकचोटि सर भन्छु फेरि हजुरहरूलाई। सुरुमा के गरियो? यसको फर्मुला लेखियो। दोस्रोमा अब यो कारको 2 वर्षपछिको मूल्य निकालियो। अनि तेस्रोमा कार र जग्गाको 2 वर्षपछिको मूल्य 1,05,72,700 छ। जग्गाको मूल्यमा कति प्रतिशतले चक्रीय वृद्धि हुँदाखेरि यो 2 वर्षपछिको कार र जग्गाको मूल्य 1,05,72,700 पुग्छ भन्ने प्रश्न थियो है। यसलाई हामीले यसरी सहजीकरण गर्यौँ। कति सजिलरी सहजीकरण होइन, सल्भ गरियो, 6% आयो। हजुरहरूले राम्रैसँग यो बुझ्नुभएछ भन्ने हाम्रो बुझाइ छ। अब म अर्को प्रश्नतिर जान्छु, अर्को प्रश्नको सोलुसनतिर जान्छु है त। यो हजुरहरूले भ्याउनु भयो भन्ने हाम्रो आशा अनि विश्वास।
किरण मगर भाइ, के छ क्वेसन राख त सरलाई। के भयो?
ल, अब म प्रश्न नम्बर 2 तिर गएँ त विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर 2 यस प्रकारको छ, हेर्नुहोस्। 3 लाखको लगानीमा 2 वर्ष अगाडि एउटा कुखुरा पालन व्यवसाय सुरु गरियो है। क्वेसन राम्रोसँग बुझ्नु। 3 वर्ष 30 लाखको लगानीमा 2 वर्ष अगाडि के गरियो रे हजुर? एउटा कुखुरा पालन व्यवसाय सुरु गरियो र सो अवधिमा के भयो? जम्मा मुनाफा, जम्मा नाफा कति भएको रहेछ? 1,50,000 भएको रहेछ। तर बर्ड फ्लूको कारणले व्यवसायको मूल्यमा 10%ले ह्रास आयो र सो फर्म बेचियो भने a poultry farm was established 2 years ago at the investment of 3 lakhs and in these times the owner gained Rs 1,50,000. Due to bird flu disease, its cost was depreciated at the rate of 10% and was sold. Question यो भयो है, यो कन्टेक्स्ट भयो, हेर्नुहोस्, यो कन्टेक्स्ट भयो। अब यसको यो कन्टेक्स्ट भइसकेपछि अब यहाँ पहिलो प्रश्न सोध्यो, यदि PT equal to T वर्षपछिको मूल्य, पी भनेको सुरुको मूल्य, आर भनेको वार्षिक ह्रास दर र टी चाहिँ समय छ भने पिटिआर र पिटीको सम्बन्ध के? पिटी भनेको price after T years, P भनेको इनिसियल प्राइस, are भनेको डिप्रिसिएसन रेट र टी भनेको टाइम छ भने पिटिआर र पिटीको रिलेसन के? कोही पहिलो प्रश्न त्यो। दोस्रो प्रश्न, find the present price of the farm. त्यो फर्मको हालको मूल्य कति त? प्रेजेन्ट प्राइस कति, हालको मूल्य कति? सीमा सो अवधिमा भएको जम्मा नाफा वा नोक्सानको हिसाब गर्नुहोस् रे है। सो अवधिमा भएको सो अवधिमा भएको के? सो अवधिमा भएको जम्मा नाफा वा नोक्सान के गर्ने? हिसाब गर्नुहोस्। सो अवधिमा भएको जम्मा नाफा वा नोक्सान के गर्ने? हिसाब गर्ने है। हेर्नु, calculate the total gain or loss, calculate the total gain or loss for the owner during the period। हेर्नुहोस् है, सो अवधिमा भएको जम्मा नाफा वा नोक्सानको हिसाब गर्नुहोस् भनेको calculate the total gain or loss for the owner during the period भनेको के त? सो अवधिमा भएको जम्मा नाफा वा नोक्सानको हिसाब गर्नुहोस् भनेको क्वेसन यो छ है। ल, अब यसको सोलुसनतिर म लागेँ। क्वेसन नम्बर 2 को ए, सुरुमा अब पिटिआर र पिटीको रिलेसन, यो अब डिप्रिसिएसन रेट छ भने PT equal to P into 1 minus R upon 100को power T. सकियो। जाउँ बीमा। सो फर्मको हालको मूल्य कति हुन्छ भन्यो। पी, सो फर्मको सुरुको मूल्य कति छ? 3 लाख छ। टाइम कति छ हजुर? 2 वर्ष छ। अनि ह्रास दर, ह्रास दरलाई इङ्ग्लिसमा के भनिन्छ? Depreciation rate. Depreciation rate भने कति त? आर भनेको कति पर्सेन्ट छ हजुर? 10% पर एनम छ, होइन? विद्यार्थी भाइ बहिनीहरू, ठिक छ नि है? पिटी भनेको के? वाट रमाउनु भएको छ नि है? ल, अब यसको फर्मुला हजुर, फर्मुला के त? पिटी भनेको P into 1 minus R upon 100को power T. अब भ्यालु सब्सटिच्युट गर्ने, क्यालकुलेटरबाट क्यालकुलेसन गर्ने, कति सजिलो है। ल, यो म्याथमेटिक्स जति सजिलो त सब्जेक्ट यो संसारमा कुनै सब्जेक्टै छैन है साथीहरू। ल, प्र्याक्टिस नगरेर गाह्रो भएको है। यसलाई जति सक्दो प्र्याक्टिस गर्नु होला। त्यसपछि यो जति सजिलो अरू सब्जेक्ट हुन्न। 1 minus 10 upon 100 भने कति? 0.9को स्क्वायर। यो र यो मल्टिप्लाई गर्दा आरएस कति त हजुर? 2,43,000। यो पिटी। ल, तपाईँहरू लेख्नुहुन्छ, so present price of a firm, so present price of a firm is कति त हजुर? RS 2,43,000। Therefore फर्मको हालको मूल्य, देयरफोर फर्मको के त? Therefore फर्मको हालको मूल्य, देयरफोर फर्मको हालको मूल्य इक्वल टु कति रु? 2,43,000। ल, फर्मको हालको मूल्य 2 लाख कति भयो? 43,000 भयो। ल, यो पनि सकियो है। फर्मको हालको मूल्य 2,43,000। यो दुईको ए भयो अनि यो दुईको बी। अब दुईको सी। दुईको सी। अब दुईको सीमा हेर्नुहोस् है। दुईको सीमा फर्मको सुरुको मूल्य, फर्मको सुरुको मूल्य, फर्मको सुरुको मूल्य के? फर्मको सुरुको मूल्य भनेको इनिसियल प्राइस अफ फर्म है। फर्मको सुरुको मूल्य, फर्मको सुरुको मूल्य भने के? Initial price of firm है।
Initial price of firm, फर्मको सुरुको मूल्य कति त हजुर? RS 1 2 3 4 5, RS 3 lakh है फर्मको सुरुको मूल्य। फर्मको हालको मूल्य कति त? फर्मको हालको मूल्य भनेको present price of firm, present price of firm, फर्मको हालको मूल्य, फर्मको अहिलेको मूल्य कति त हजुर? फर्मको अहिलेको मूल्य आरएस कति? 2,43,000 है, 2,43,000। अनि यहाँ मुनाफा रकम कति छ त? कति नाफा भएको छ त यो कारोबारमा? फर्म चलाउँदा कति नाफा भएको छ? मुनाफा रकम, मुनाफा भनेको प्रोफिट एमाउन्ट है। प्रोफिट कति त हजुर? प्रोफिट भएको छ आरएस 1,50,000। अब हेर्नु है, यो फर्मको सुरुको मूल्य, यो इनिसियल प्राइस अफ फर्म 3 लाख छ। फर्मको हालको मूल्य, फर्मको अहिलेको मूल्य 2,43,000 छ। यहाँ मुनाफा, नाफा कति छ? यहाँ 1,50,000 छ। हेर्नुहोस् त, अहिले त्यो बर्ड फ्लूको कारणले 10% घट्दाखेरि 2,43,000 भएको छ। तर त्यो 2 वर्षमा उसले कति कमाइसकेको छ त? त्यो अवधिमा उसले कुखुरा पालनबाट 1.5 लाख त नाफै कमाएको छ। भनेपछि 2 लाख र 1.5 लाख, 2,43,000 1.5 लाख जोड्दा त 3 लाखभन्दा बढी हुने भयो। भनेपछि यहाँ नाफा भयो है। यहाँ जम्मा जम्मी के भयो हजुर? नाफा भयो, नाफा भयो। टोटल गेन निकाल्ने। अब जम्मा नाफा निकाल्न के गर्नु पर्यो भने 2,43,000बाट 1,50,000, 2,43,000मा 1,50,000 जोड्ने र 30 लाख घटाइ 3 लाख घटाउने। यो गर्दा आरएस 93,000 हुन्छ है। ल, 1 नम्बर नलेजको, 2 नम्बर एप्लिकेसनको, 1 नम्बर लास्टको हायर एबिलिटीको क्वेसन। ठिक छ, अब म अर्कोमा जान्छु है त। हजुरहरू यसमा क्लियर हुनुहुन्छ होला भन्ने हाम्रो बुझाइ छ, मेरो बुझाइ छ। मैले तपाईँहरूलाई 6वटा क्वेसन लिएर आएको थिएँ, अब भ्याइँदैन 6वटा क्वेसन त। मैले तपाईँहरूलाई लगभग 3टा क्वेसन जति छलफल गरेँ, 3वटा क्वेसन अरू 3वटा थप मोडल चाहिँ अब हाम्रो कुनै सिस्टम यहाँ पक्कै छ, त्यो सिस्टममा मैले पठाउँछु साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, त्यहीँबाट हजुरहरूले प्र्याक्टिस गर्नुहोला लिएर है, क्वेसन लिएर प्र्याक्टिस गर्नुहोला। ओके, अब म अर्को क्वेसन्सतिर गएँ है त। यो तपाईँहरूले नबुझ्न पर्ने केही पनि छैन, एकदम इजी छ, सिम्पल छ। ल, अब मैले तपाईँहरूलाई अर्को क्वेसन लिएँ। मैले हजुरहरूलाई क्वेसन नम्बर 3 ल्याउन पर्यो अब। ल हेर्नु है, पहिला क्वेसन बुझ्नु पर्यो। क्वेसन बुझ्ने, क्वेसनले के दिएछ र के निकाल्नु पर्छ त्यो मेन बुझ्नु पर्ने चुरो कुरो त्यो हो है। विद्यार्थी भाइ बहिनीहरू कुरा बुझ्नुभयो नि? क्वेसनले के दिएछ, गिभन के छ, निकाल्नु पर्ने कुरा के छ, बुझ्नु पर्ने कुरा त्यो हो के। जस्तो यहाँ कुनै गाउँको हालको जनसङ्ख्या 40,000 भनेर दियो है, कुनै गाउँको हालको जनसङ्ख्या 40,000 दियो।
उक्त गाउँमा वार्षिक 5 प्रतिशतका दरले जम्मा जनसङ्ख्या वृद्धि हुन्छ है। जस्तो कुनै the population of a village is 40,000, the population grows by 5% annually in the village. कुनै गाउँको हालको जनसङ्ख्या 40,000 छ, त्यो गाउँमा वार्षिक 5 प्रतिशतको दरले जनसङ्ख्या वृद्धि हुँदै जान्छ भने टी वर्षपछिको बढेको जनसङ्ख्या निकाल्न प्रयोग गर्ने सूत्र लेख्ने है। अनि कति वर्षपछि सो गाउँको जनसङ्ख्या 44,100 पुग्छ अरे, अनि प्रति वर्ष 2 प्रतिशतका दरले जनसङ्ख्या वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ भनेर प्रश्न सुरु। ल, पहिला क्वेसन नम्बर 3 को ए, 3 को एमा टी वर्षपछिको बढेको जनसङ्ख्या निकाल्नु पर्यो। पिजी भनौँ न, बढेको जनसङ्ख्या P growth, P into 1 plus R upon 100को पावरमा T minus 1 है, ओ no 1 minus P, R upon 100को पावरमा टी माइनस पी। टी वर्षपछि को बढेको जनसङ्ख्या, टी वर्षपछिको बढेको जनसङ्ख्या निकाल्न पिजी बराबर के त? P into 1 plus R upon 100को power T minus P. यो टी वर्षपछिको बढेको जनसङ्ख्या निकाल्ने सूत्र हो। अब यसपछि जाउँ बीमा, दोस्रोमा कति वर्षपछि सो गाउँको जनसङ्ख्या पपुलेसन चाहिँ 44,000। यसमा पी कति छ त हजुर? पी 40,000। सुरुको जनसङ्ख्या त 40,000 हो होइन? अब पिटी कति त? 44,100। अब यहाँ ग्रोथ रेट के? ग्रोथ रेट are अथवा वृद्धि दर भन्न सक्नुहुन्छ हजुर। वृद्धि दर आर बराबर कति प्रतिशत छ? 5% पर एनम। अब हामीलाई टी निकाल्नु छ, सूत्र त त्यही हो, हामीलाई थाहा छ। पिटी बराबर के त? P into 1 plus R upon 100को पावरमा टी। अब भ्यालु सब्सटिच्युट गर्ने, 44,100 यता 40,000 यता 1 प्लस 5 अपन 100को पावरमा टी। हाम्रो काम अब टी निकाल्ने हो हजुर। हेर्नुहोस्, अर यो 44,100 छ, यो मल्टिप्लाईको 40,000 डिभाइडमा गयो हजुर। 1 प्लस 5 अपन 100 भनेको 1.05को पावरमा टी हो। 44,100लाई 40,000ले भाग गर्दा 1.1025 भयो। 1.05को पावरमा टी। 1.1025 भनेको 1.05को होल स्क्वायर हो, किन यता 1.05 छ भने बेसमा आधारमा लेफ्टतिर पनि 1.05 राख्नुपर्छ। त्यो 1.05को पावरमा कति राख्दा 1.1025 हुन्छ भनेर चेक गर्ने। जनरल्ली हामीलाई 2 अथवा 3मा एन्सर दिन्छ है, किनभने हामीलाई सिलेबसमा 2 वर्ष अथवा 3 वर्षभन्दा बढीको ननिकाल्ने भनेर भनिसकेपछि हामीलाई त्यही अनुसारको लगभग दिन्छ, त्यही भएर त्यसरी गर्ने। अब यहाँ टीको भ्यालु कति आयो त हजुर? 2 वर्ष आयो। टीको भ्यालु 2 वर्ष आयो है। ल, अब लास्टमा तपाईँहरूले भाषा मिलाउनु त जान्नु भएको छ होइन, थोरै कसरी मिलाउने। देयरफोर आवश्यक वर्ष भनेर लेख्दै हुन्छ होइन। देयरफोर आवश्यक वर्ष, therefore required years is equal to 2 years. जाउँ अब सीमा, पी कति छ हजुर? 40,000 छ। ग्रोथ रेट वृद्धि दर कति छ? ग्रोथ रेट वृद्धि दर कति छ? आर 2% पर एनम छ पिए। टाइम टी कति छ? 2 वर्ष छ। अनि वृद्धि कतिले बढ्यो त? वृद्धि भएको जनसङ्ख्या के हो? पिजी। सो गाउँको जनसङ्ख्या कतिले बढ्छ भने नि पिजी निकाल्ने हो। के निकाल्ने हो अरे हजुर? पिजी निकाल्ने है। ल, अब पिजीको फर्मुला के त? पिजीको formula P into 1 plus R upon 100को पावरमा टी माइनस के त? पी। अब पीको भ्यालु यहाँ सब्सटिच्युट गरौँ हजुर। पी भनेको 40,000 प्लस 2 अपन 100को पावरमा 2 माइनस 40,000। 40,000 into 1 plus 2 upon 100 भनेको 1.02को पावरमा 2 माइनस 40,000। यो र यो मल्टिप्लाई गरेर यो घटाउँदाखेरि 1616। यो बढेको जनसङ्ख्या है। तसर्थ बढेको जनसङ्ख्या अथवा इन्क्रिज्ड पपुलेसन 1616। ल, यसरी गर्नु होला है। ल, क्वेसन्सहरू यिनै हुन्, यस्तै हुन्, हेर्नु। अब अरू पनि मोडलका अरू पनि टाइपका क्वेसन्सहरू त छ, तर अब हाम्रो समय अवधि 9 बजेसम्म भनेको कारणले अब हामी यति नै गर्छौँ कि जस्तो छ। अब अरू क्वेसन्सहरू मैले तपाईँहरूलाई पठाउँछु, त्यो पछि त्यहाँ हेर्नु होला, त्यो हाम्रो सिस्टममा हेर्नु होला, ती क्वेसन्सहरू प्र्याक्टिस गर्नु होला।
सर 5-7 मिनट लान सक्नुहुन्छ सर?
हजुर, कति 10 मिनट जति सकिन्छ सर?
सकिन्छ सर, हुन्छ।
ए हस् हजुर, हस्। ल, यो समय थप गरिदिनु भएकोमा सरलाई मैले धन्यवाद प्रकट गर्न चाहन्छु र मैले क्वेसन नम्बर 4तिर गएँ है त। ल, यहाँसम्म साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू क्लियर हुनुहुन्छ भन्ने मेरो हाम्रो बुझाइ छ है। यदि प्रति वर्ष 2%को दरले वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्ने रहेछ त? 1,616 जना बढ्ने रहेछ है। तपाईँहरूले यो निकाल्ने तरिका दुईटा तरिका, एउटा तपाईँहरूले पिटी निकालेर पिटी माइनस पी गरे पनि पाउनुभयो, डाइरेक्ट यो फर्मुला युज गरे पनि भयो। ओके, ल मलाई सरले टाइम 10 मिनट उपलब्ध गराइदिनु भएकोले मैले अझै एक दुईवटा क्वेसन, कम्तीमा एउटा क्वेसन चाहिँ भ्याउने देखेँ है सम्भावना। क्वेसन नम्बर 4तिर गइयो अब हामी। ल, क्वेसन नम्बर 4तिर गइयो है हामी। ल, क्वेसन नम्बर 4 को सोलुसन, 4 को एमा गइयो। ल, सुरुमा 4 को ए हेर्नुहोस्। एउटा सहरको हालको जनसङ्ख्या, 1,77,366 छ।
यदि सो बितेका 3 वर्षमा 3%, 2.5% र 5%को दरले बढेको भए the present population of a town is 1,77,336 366. If it had increased by 3%, 2.5% and 5% in the last 3 years. Question number एमा कुनै ठाउँको पहिला 3 वर्षको जनसङ्ख्या वृद्धि दरहरू क्रमशः R1%, R2% र R3% अनुसार 3 वर्षपछिको जनसङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस् भने if the population growth rate of a certain place for first 3 years be R1%, R2%, R3% respectively, then write the formula to calculate the population after 3 years. हेर्नुहोस् है, पहिलो वर्षको रेट R1 प्रतिशत पर्सेन्ट, दोस्रो वर्षको रेट R2%, तेस्रो वर्षको रेट चाहिँ R3% छ भने त्यो 3 वर्षपछिको पपुलेसन निकाल्ने फर्मुला के त भने हेर्नु विद्यार्थी भाइ बहिनीहरू, पिटी बराबर के त? P into 1 plus R1% upon 100, 1 plus R2% upon 100 into 1 plus 1 plus R3% upon 100. ल, यो 3 वर्षपछिको पपुलेसन निकाल्ने फर्मुला हो। अब जाउँ बीमा। बीमा के भन्यो भने सो सहरको 3 वर्ष अघिको जनसङ्ख्या कति त भन्यो। ल, 3 वर्ष पछिको अहिलेको जनसङ्ख्या कति दिएछ? 1,77,366 दिएछ। टाइम टी 3 इयर्स है। अब ग्रोथ रेट के त? GROWTH, growth रेट्सहरू के त? R1% कति? ग्रोथ रेटमा R1% कति? 3%। R2% कति? 2.5%। R3% कति त? 5%। अब हामीलाई 3 वर्ष पहिलाको जनसङ्ख्या निकाल्नु भनेको छ है, 3 वर्ष अघिको पपुलेसन निकाल्नु भनेको छ। पी बराबर के त? What. 3 वर्ष अघिको जनसङ्ख्या पी बराबर what है। यसको फर्मुला हजुर के हो त? यसको फर्मुला पिटी भनेको P into 1 plus R1% upon 100, 1 plus R2% upon 100, 1 plus R3% upon 100. ल, यो अब यहाँ ड्याङ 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 भ्यालु सब्सटिच्युट गर्ने, यहाँ भ्यालु सब्सटिच्युट गर्ने है। हेर्नुहोस्, अर पिटी भने कति? 1,77,366। पी निकाल्ने हो, 1 plus 3 upon 100, 1 plus 2.5 upon 100, 1 plus R थ्रीको value 5 upon 100 or 1,77,366। P into 1 plus 3 upon 100 भनेको 1.03 into 1 plus 2.5 upon 100 गर्दा कति त? 1.025 into 1 plus 5 upon 100 भनेको कति त? 1.05। 1,77,366 P into यो सबै यतातिरको मल्टिप्लाई गर्दा 1.1085375। यसको पुरै डिजिटहरू लेख्नु होला है, 7-8 स्टेपसम्मको, जम्मा 2-3 स्टेपको पोइन्ट नलेख्नु होला, एक्चुअल एन्सर आउँदैन, बुझ्नुभयो नि? अब 1,77,366लाई 1.1085375ले डिभाइड गरियो भने यो 3 वर्ष पहिलाको पपुलेसन कति आउने भयो त? त्यो सहरको 1,60,000 आउने भयो है। यहाँ कतिपय विद्यार्थी भाइ बहिनीहरूले 1,60,000 लेखे जस्तो लाग्यो। ल, गङ्गा मगरजीले एकै ठाउँमा गराइदिनु, स्क्रिनसट लिन्छु भन्नुभएको छ बीको। ल, तपाईँहरू त मै सँगसँगै लेख्न सक्नुपर्ने हो, केही छैन। ल, यो सहरको 3 वर्ष अघिको जनसङ्ख्या है, इङ्ग्लिसमा आफै मिलाएर लेख्नु होला।
The population of the town before 3 years is 1,60,000 लेख्नु होला है। ल, अब यसपछि क्वेसन नम्बर सीको सोलुसनतिर जाउँ। सीमा पी कति त हजुर? पी 1,60,000 है। पी टी कति? 3 इयर्स। अनि ग्रोथ रेट है, ग्रोथ रेट वृद्धि दर कति? इङ्ग्लिसले इङ्ग्लिस मात्रै लेख्नु होला, नेपालीले नेपाली मात्रै लेख्नु होला। 10% पिए पर एनम वार्षिक भनेको। अब निकाल्नु पर्ने छ पिटी हजुर। ल, फर्मुला के हो पिटीको? PT equal to P into 1 plus R upon 100को पावरमा T. 1,60,000 1 plus 10 upon 100को पावरमा टी भने 3 है। टी भनेको कति त हजुर? टी भनेको 3। यहाँसम्म आयो है। ल, यो 1,60,000 इन्टु 1.1को पावर 3 गर्दा यो 2,12,960 हुन्छ। 2,12,000 कति रे? 960 भनेको यहाँ देयरफोर यहाँ धेरै भएको जनसङ्ख्या कति त? यहाँ धेरै भएको जनसङ्ख्या, धेरै जनसङ्ख्या, मोर पपुलेसन कति त हजुर? यस्तो के यो 3 वर्षमा पहिलोमा पनि 10, दोस्रोमा पनि 10, तेस्रोमा पनि 10 भनेपछि तपाईँहरूले यही माथिको यही फर्मुला लगाएर 3 ठाउँमै 10 10 10 लेखे पनि पाउनुहुन्छ। तर त्योभन्दा सजिलो एक ठाउँमा 10 लेखेर माथि 3 लेखे भयो, आखिर कुरा एउटै हो। भनेपछि अब पहिलो वर्ष 3%, दोस्रो वर्ष 2.5%, तेस्रो वर्ष 5% नगरेर प्रत्येक वर्ष 10% गर्यो भने हैन कति धेरै जनसङ्ख्या हुन्छ निकाल्नुहोस् भन्यो भनेपछि 2,12,960 भयो। यस्तो 10 10 राख्दा अनि त्यो 3 वर्षपछिको जनसङ्ख्या कति पुगे त यो विभिन्न R1 R2 R3 फरक फरक राख्दा भने 1,77,366 हैन। त्यो फरक फरक ब्याजदर हुँदा 1,77,366 भएको छ हैन 3 वर्षपछिको जनसङ्ख्या भने यसको चाहिँ 3 वर्षपछिको जनसङ्ख्या कति भएको छ त हजुर? 2,12,960 भएको छ 10% हुँदा भनेपछि यहाँ कति भयो त? 35,594 जना भयो है। ल, यो पनि भयो। सर हजुर 10 मिनट अझै थप्न पाइन्छ भने एउटा क्वेसन गर्थे।
हुन्छ सर, हुन्छ, केही छैन।
हस्, ल सर 10 मिनट मात्रै है त, किनभने मैले 5वटा क्वेसनलाई आज छलफलकै लागि सोच बनाइरहेको। ओके, विद्यार्थी भाइ बहिनीहरू फास्ट भएको छैन होला है, यतिको त हजुरहरूले बुझ्न पनि पर्यो, किनभने फेरि यतिको गइएन भने हामीले सकिन्न पनि। अब सुरुमा फरक फरक R1 R2 R3 फरक फरक भयो भने यो भयो। अनि 4को बीमा 3 वर्ष अघिको जनसङ्ख्या निकाल्दाखेरि हामीले दिएका कुराहरू लेख्यौँ, अनि 3 वर्ष अघिको जनसङ्ख्या पी निकाल्यौँ र त्यो नभएर हरेक वर्ष 10% भएको भए अहिलेको जनसङ्ख्या कतिले धेरै हुन्थ्यो त भन्दा कतिले हुने रहेछ? 35,594ले बढी हुने रहेछ। ल, यति कुरा भइसकेपछि अब मैले तपाईँहरूलाई 6वटा क्वेसन मध्ये 5वटा क्वेसन आज छलफल हुन्छ, पाँचौँ क्वेसनमा लगेँ है त हजुरहरूलाई।
ल, यो गण्डकी प्रदेशमा अहिलेको एससीमा होइन, पोहोर सालको एससीमा यही टाइपको क्वेसन आएको थियो है। मैले त्यही टाइपको गराएको छु क्वेसन। क्वेसन सेम होइन, क्वेसन मैले त्यो सेम त्यही मोडलको क्वेसन ल्याएको छु है। विद्यार्थी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पोहोर सालको गण्डकी प्रदेशमा म्याथको क्वेसन हो यो। म्याथको हुबहु क्वेसन होइन, टाइप चाहिँ त्यही हो। तपाईँहरूलाई त्यो भन्दै मैले क्वेसन अगाडि बढाएँ। 78 सालको एउटा विद्यालयको विद्यार्थीहरूको सङ्ख्या 2000 छ। प्रत्येक वर्ष 100जना विद्यार्थीले 20जना नयाँ विद्यार्थी भर्ना गराउनै पर्ने, त्यो स्कुलमा ल्याउनै पर्ने नियम राखियो है। भने विद्यार्थी सङ्ख्या बढाउन वार्षिक कति प्रतिशतको वृद्धि हुनुपर्छ? पहिलो क्वेसन। 2080 सालमा विद्यार्थी सङ्ख्या कति पुगे? 78मा 2000 थिए भने 80मा कति पुगे? अनि 83मा सो स्कुलको विद्यार्थी सङ्ख्या 4976 पुग्छ त भनेर क्वेसन सोध्यो है। पहिलो नलेजको क्वेसन, दोस्रो चाहिँ एप्लिकेसन टाइपको क्वेसन छ, लास्टको हायर एबिलिटीको क्वेसन छ है। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 को एमा, क्वेसन नम्बर 5 को एमा पहिला 5मा लेखाउन दिएको कुरा यहाँ के दिएछ त हजुर? यहाँ इनिसियल पपुलेसन, यहाँ इनिसियल पपुलेसन, इनिसियल पपुलेसन भनेको सुरुको जनसङ्ख्या है। यहाँ सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्यालाई पीले जनाइन्छ। सुरुको जनसङ्ख्यालाई केले जनाइन्छ रे हजुर? सुरुको जनसङ्ख्यालाई पीले जनाइन्छ। त्यो पी कति त? पी बराबर 2000। अब एमा जाउँ, rate of annual growth, rate of annual growth. यो रेट अफ एनुअल ग्रोथ भनेको वार्षिक वृद्धि प्रतिशत, वार्षिक वृद्धि प्रतिशत, वार्षिक वृद्धि प्रतिशत, वार्षिक वृद्धि प्रतिशत भनेको आर हो है। वार्षिक वृद्धि प्रतिशत भनेको के रे? आर। वार्षिक वृद्धि प्रतिशत आर भनेको अब हेर्नुहोस् है, 100 जनामा 20 जना ल्याउनु रे। हेर्नु है, प्रत्येक 100 जना विद्यार्थीको एक समूहले 20 जना ल्याउँछ भनेपछि 20 अपन 100, 20 अपन 100 भनेको त 100% हो। सरी, 100 जनाको समूहमा प्रत्येक 100 जनाले 20 जना ल्याउँछ भने 20 अपन 100 इन्टु 100 गर्नु, गर्दा कति प्रतिशत भयो त हजुर? 20% भयो। अब जाउँ बीमा। बीमा टाइम टी कति छ? 2078बाट 80मा पुग्दा कति? 2 इयर्स। पी कति? 2000, 2000 जना। आर कति? 20% पर एनम वार्षिक। अब हामीलाई पिटी निकाल्नु छ। पिटीको फर्मुला के त? P into 1 plus R upon 100को power T. अब भ्यालु राखौँ, 2000 1 प्लस 20 अपन 100 को पावरमा टी भनेको 2, 2000 1.2को पावर 2, यो मल्टिप्लाई गर्दा 2880। सकियो। 2 वर्षपछिको जनसङ्ख्या अथवा यसलाई यो विक्रमसम्म 2080को जनसङ्ख्या हो के यो? देयरफोर विक्रमसम्म 2080 सालको जनसङ्ख्या भन्दा पनि विद्यार्थी सङ्ख्या।
2880। नम्बर अफ स्टुडेन्ट्स तपाईँहरूले इङ्ग्लिसमा, यहाँ फेरि इङ्ग्लिस मिडियमले इङ्ग्लिसमा लेख्नु, number of students in 2080 BS, 2080को population कति त? नम्बर अफ स्टुडेन्ट 2880 है। अब जाउँ, यति भइसकेपछि है हजुरहरूले यति त गरिसक्नु भयो होला, यति बुझ्ने हामी। अब सीको बुझ्न हामीलाई दुःख छैन। सीमा हामीलाई के भनेको छ भने हैन, अब 2083को लागि 2083मा 4976 पुग्छ कि पुग्दैन भनेको छ हैन। अब टाइम टी भनेको 2083बाट 2080 घटाउनु भयो भने 3 वर्ष भयो। पी भनेको 2080को लिनु पर्यो, 2800। पी भने के भयो? 2000 भयो हजुर। पी भनेको कति? पी भनेको अब हेर्नुहोस् है, अब यदि तपाईँहरूले पी 2000 राख्नुभयो भने तपाईँहरूको 79, 80, 81, 82, 83, टाइम 5 वर्ष हुन्छ। त्यही भएर अब तपाईँहरूले पी कति राख्नु पर्यो त हजुर? अब तपाईँहरूले पी यो टी चाहिँ तपाईँहरूले कति राख्नुभयो रे? यो टी तपाईँहरूले 83देखि 80 भनेपछि त इनिसियल पपुलेसन चाहिँ तपाईँहरूले 2880 राख्नु पर्यो है। इनिसियल पपुलेसन कति राख्नु पर्यो तपाईँहरूले? 2880, 2880 राख्नु पर्यो। किन 2080को पपुलेसनलाई इनिसियल पपुलेसन भनेर राख्नु पर्यो बल्ल। अनि आर भनेको त हामीलाई थाहा छ 20% भइहाल्यो, परेन। अब पिटी निकाल्ने, वाट। अब पिटीको फर्मुला के हो त? P into 1 plus R upon 100को power कति? टी। पी भनेको सुरुको, यहाँ सुरु भनेको 80 सालको, 80को पपुलेसन हामीले अघि कति निकालेका छौँ? 80को पपुलेसन 2880। 1 प्लस are भने कति? 20 अपन 100को पावरमा 3 बराबर। अब हेर्नुहोस् है, 2880 इन्टु 1 प्लस 20 अपन 100 भनेको एउटा जिरो एउटा जिरो कट्यो, 1.2को पावर 3 बराबर यो कति त? यो मल्टिप्लाई गरौँ, के मल्टिप्लाई गरौँ भने 2880 र 2880 र अर्को के मल्टिप्लाई गर्नु पर्यो? 1.2 इन्टु 1.2 इन्टु 1.2 गर्दा हैन कति हुने भयो भने 4976.64 हुने भयो। भनेपछि एप्रोक्स 4977 भनौँ न सङ्ख्या त यसरी। अब यहाँ हेर्नुहोस्, सिन्स है, अब यहाँ के भन्यो हामीलाई क्वेसनले? क्वेसनले के भनेको छ? 4976 पुग्छ भने, ती 76 भन्दा बढी नै भयो त, पुगेन त साथीहरू? पुग्यो नि। सिन्स 4977 is greater than के त? 4976। So total number of students will be 4976 in 2083 BS भन्नु। त्यस्तै नेपालीमा लेख्ने विद्यार्थी भाइ बहिनीहरूले के लेख्नु भने यहाँ यसैलाई नेपालीमा बदल्ने त हो।
यहाँ 4977 4976 भन्दा ठुलो छ। तसर्थ विक्रम सम्वत 2083मा जम्मा विद्यार्थी सङ्ख्या 4976 जना पुग्दैन भनेर लेख्नुहोस्। सरी, पुग्दैन होइन, पुग्छ। पुग्छ भन्नुहोस् ल। ओके विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि आजको क्लासबाट खुसी हुनुभयो होला भन्ने हाम्रो बुझाइ छ। सर हजुर मैले।